म सुरुमा पहिला थोरै खान्छु, धेरै खाँदिनँ होइन, हजुरलाई पनि टिपेको गाह्रो हुन्छ नि त होइन। एकदम राम्रो छ होइन।
सुनसान वन, चराचुरुङ्गीको चिरबिर आवाजसँगै साना साना नानीहरूको लजाउँदै बोल्ने मिठासपूर्ण बोली र टाढाबाट आएका पाहुनाहरूलाई स्वागत गर्ने त्यो स्वभाव एकदमै राम्रो र सभ्य लाग्यो।
काफल खान सानो गाउँतिर, गाडी मोटर नआउने ठाउँतिर, मायालुले मलाई त सहरिया भन्छ।
जब गीत गाउँदै काफल टिप्दा त्यो सुनसान वन पनि सङ्गीतले गुन्जायमान भइरहँदा त्यही ठाउँमा बसिरहँ जस्तो लाग्थ्यो। लजालु बोली सँगै रुख चढ्न सिपालु नानुहरूसँग गरिएको कुराकानी अब पुरा हेर्नुहोस्।
अनि गाउँ बस्न ठिक कि सहर बस्न ठिक भन्नु त?
गाउँ बस्न ठिक।
गाउँ।
गाउँ बस्न ठिक हो?
हजुर।
कसरी, के कारण
गाउँमा अर्ग्यानिक पाइन्छ, सहरमा धुलो लाग्यो।
हो र? कसरी थाहा पाएको नि यस्तो कुरा भन्नु त? सबैलाई नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तुलसीपुर अपडेट, त्यसै गरी ग्राफिक्स मिडिया स्टुडियो। यति बेला भने म सल्यान जिल्लाको दार्मा गाउँपालिका वडा नम्बर 6 मलिबाङ पाथी हाल्नमा छु। यति बेला पाथी हाल्नमा प्यारी प्यारी नानीहरू होइन, बहिनीहरू हामीसँग भेट्नुभएको छ बाटैमा होइन। हामी बाटोबाट हिँड्दै थियौँ, जङ्गलको बाटो हुँदै हिँड्दै थियौँ। त्यति बेला हामीले प्यारी प्यारी बहिनीहरूलाई हामीले जङ्गलमै काफल टिप्दै गरेको अवस्थामा भेटेका छौँ। हामीले केही भए पनि, थोरै भए पनि एउटा सामान्य खालको भिडियो बनाऊ भनेर हामीले सोचेर हामीले भिडियो बनाउँदैछौँ। नमस्कार बहिनीहरू,
नमस्ते।
नमस्कार।
हजुरको नाम के हो? प्रत्येकले सबैजनाले आफ्नो नाम भनिदिनु त।
नमस्ते, मेरो नाम झरना रोकाए।
अनि
नमस्ते, मेरो नाम अस्मी रोकाए।
हजुरको?
मेरो नाम अस्मिता मल्ल।
अनि हजुरको?
नमस्ते, मेरो नाम शिला मल्ल।
शिला मल्ल। आहा, प्यारी प्यारी नानीहरू, राम्री होइन, सुन्दर नानीहरू काफल टिप्दै होइन, अर्ग्यानिक काफल खाँदै हामीले देखिसकेपछि हामीले भिडियो खिचिरहेका छौँ। अनि एक्लै एक्लै होइन, यति हुन त चारजना हुनुहुन्छ होइन, अनि जङ्गल आउँदाखेरि डर लाग्दैन?
लाग्दैन।
लाग्दैन।
हो?
हजुर।
अनि कति टिप्नुभयो बिहानदेखि काफल? त्यही हो?
हजुर।
अनि रुख चढ्न सकिन्छ?
सकिन्छ।
सकिन्छ।
हो र? हामी त रुख चढ्न त सक्दैनौँ है, तर यति सानो सानो नानीहरू पनि कस्तो काफलको बुट्टामा गएर यति धेरै काफल टिप्नु भएको छ। आज हामीलाई काफल दिनुहुन्छ त?
दिन्छौँ।
दिन्छौँ।
हो?
हजुर।
हामीले आज फरक स्वाद भेटाउनेछौँ पक्कै पनि काफलको होइन। हामीले बजारमा किनेको भन्दा आज हामीले अर्ग्यानिक होइन, रुखमै भेटेको काफल भेटाएका छौँ। हामीलाई दिनुहुन्छ भन्ने आशा लिएका छौँ। हामीलाई खुवाउने कि नखुवाउने काफल?
खुवाउने।
हो? अनि खासमा यो काफल बेच्न लानुहुन्छ कि घरमै खाने, के हो खासमा?
पाहुनालाई खुवाउने हो, घर बेच्दैन।
बेच्ने होइन? हो र? अनि पाहुनालाई खुवाउनलाई, पाहुनाको घरसम्म पुर्याउनको लागि नि बिहानै आएर दुःख गर्नुभयो है?
हजुर।
अनि कतिमा पढ्नुहुन्छ हजुरहरूले?
सातमा।
एसीले।
एसी दिएको?
हजुर।
अनि हजुरले?
मैले पनि एसी दिएको।
अनि हजुरले?
म 9मा।
9मा पढ्नुहुन्छ।
हजुर।
अनि कस्तो लागिरहेको त आज बाटैमा हामीले रोक्यौँ हजुरहरूलाई होइन, कस्तो लाग्यो?
एकदम रमाइलो लागिरह्यो।
एकदम राम्रो।
रमाइलो लाग्यो?
हजुर।
यस्तो सोच्नु भएको थियो थिएन नि है? डर त लागिरहेको छैन?
छैन।
छैन।
डर लागेन नि होइन? ल हामीलाई एउटा गीत सुनाइदिनु न त हजुरहरूले, आज काफल खाँदै गीत सुन्दै गरौँ हामीले।
काफल खान सानो गाउँतिर, गाडी मोटर नआउने ठाउँतिर, मायालुले मलाई त सहरिया भन्छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदैनौ, उकाली र ओह्राली सँगै गर्न मन छ।
आहा, के दामी गीत गाउनुभयो होइन, कति राम्रो। सबैको एउटै आवाजमा सुन्दाखेरि आनन्द लाग्यो मलाई नि। पक्कै पनि दर्शकहरूलाई मनपर्नेछ भन्ने आशा लिएका छौँ। अनि यिनी नानी चाहिँ सानो नानी चाहिँ कति राम्री होइन। अनि तिमीले नि काफल टिप्न सक्छौ?
सक्छु।
हो र? अनि रुख चढ्न सक्छौ?
सक्छु।
अनि यो तिमीले टिपेको काफल हो? हो? अनि यो चाहिँ तिमीले टिपेको हो?
हजुर।
अनि यो बाल्टीको चाहिँ तिमीले?
हजुर।
अनि तिमीले यो?
हजुर।
हो? अनि आज हामीलाई कति दिने त? सबै लाने हो काफल हामीलाई दिने हो? सबैलाई सबै दिने हो?
सबै त नै
हजुर।
पाहुनालाई के गर्ने नि फेरि?
पाहुनालाई टिपी पनि।
फेरि टिप्ने?
हामी नै पाउने त हो नि होइन?
हजुर।
अनि गाउँ बस्न ठिक कि सहर बस्न ठिक भन्नु त?
गाउँ बस्न ठिक।
गाउँ।
गाउँ बस्न ठिक हो?
हजुर।
कसरी, के कारण
गाउँमा अर्ग्यानिक पाइन्छ, सहरमा धुलो लाग्यो।
हो र? कसरी थाहा भएको नि यस्तो कुरा भन्नु त? कसरी थाहा भयो? कसले भनेको भन्नु त?
थाहा भइहाल्छ।
सहरमा स्कुलहरूमा सरले भन्नुहुन्छ कि के हो, कि घरमा भन्नुहुन्छ? ल अब हजुरले भन्नु त, कसरी गाउँ बस्न ठिक कि सहर बस्न ठिक?
गाउँ बस्न ठिक।
सेवा सुविधा हेर्ने हो भने त सहरमै ठिक हो होइन, तर अर्ग्यानिक कुराहरू चाहिँ गाउँमै पाइन्छ होइन।
हजुर।
अब काफल पाकेको बेला काफल खान पाइन्छ, सहरमा त काफल पाइँदैन होइन।
हजुर।
ल यति बेला म भने होइन प्यारी बहिनीहरूसँग छु होइन। अब मलाई काफल को कोले दिने ल सुरुमा ल भन्नु त? म सुरुमा पहिला म थोरै खान्छु, धेरै खाँदिनँ होइन। हजुरलाई पनि टिपेको गाह्रो हुन्छ नि त होइन। कति कति मिठो छ भन्ने कुरो म चाख्दैछु होइन। पहिलो एकदम राम्रो छ होइन, टेस्ट पनि बबाल छ, अर्ग्यानिक छ। हजुरहरूले सबैले भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। प्यारी बहिनीहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु। हस्, नमस्कार।